तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ ग्रहणकै सन्दर्भ हो। सुतक काल सुरु भइसकेको छ। आज राति लाग्दै गरेको यो चन्द्रग्रहणको सुतक काल सुरु भइसकेको छ। 4:19बाट सुतक काल सुरु भयो। अब हामीले ख्याल गर्नुपर्छ, किनभने ग्रहण सामान्य अवस्था होइन, बुझ्नु होला है। हामी जुन सामान्य जीवन जिरहेका हुन्छौँ, सामान्य अवस्था हुन्छ ग्रह गोचरको, तर यो सामान्य अवस्था होइन। यो चन्द्रमाको ग्रहण हो, जसलाई हामी चन्द्रग्रहण भन्ने गर्दछौँ। खण्डग्रास चन्द्रग्रहण परिरहेको छ, आजको रात पर्दैछ। अब सुतक अवधि सुरु भइसकेको छ 4:19बाट। त्यो कारणबाट हामीले के गर्न हुन्छ र के गर्न हुँदैन त, यो कुरा सबैलाई ख्याल हुनुपर्छ। गर्भिणी हुनुहुन्छ भने के गर्ने, बालबालिका लागि कस्तो अवस्था छ, वृद्ध वृद्धाका लागि कस्तो अवस्था छ, कुन राशीलाई कस्तो अवस्था छ, यो ग्रहणले पार्ने प्रभाव कस्तो रहन्छ, यी सम्पूर्ण विवेचना गर्छु मित्र, बुझ्नु होला है। यो 1 घन्टा 19 मिनटको ग्रहण छ, पूर्ण रूपमा 1 घन्टा 19 मिनटको ग्रहण छ। अब यो ग्रहण राति लाग्ने हो, 1:19बाट सुरु हुन्छ, 1:19बाट सुरु हुन्छ र 2:38मा सकिन्छ। भन्नुको अर्थ 1 घन्टा 19 मिनटको ग्रहण हो। अब यो 1 घन्टा 19 मिनटको मात्र कुरा होइन, यसको प्रभाव राशिलाई पर्छ नै, केही समय यसको प्रभाव पर्छ। त्यो कारणबाट पनि हामीले सचेतना अपनाउनुपर्छ र सुतक अवधि सुरु भइसकेको कारणबाट हामीले गर्नै नहुने कामहरू के के हुन् भन्दा भोजन गर्ने काम बन्द गर्नु पर्यो। बुझ्नु होला है, आजका लागि भोजन बन्द अब, किनभने अब भोजन गर्ने नै होइन। वृद्ध वृद्धा हुनुहुन्छ, बालबालिका अशक्त अवस्थामा हुनुहुन्छ, यो खालको अवस्था हो भने चाहिँ तपाईँले बनाएर राखेको केही खानेकुरा जस्तै दही, घिउ, मह, सखर, चिनी, यस्ता चिजहरूमा, जल, यस्ता चिजहरूमा तुलसीको पात राखिदिनुहोस् र अशक्त व्यक्तिहरूले तुलसीको पात भएको ती चिजहरू ग्रहण गर्न मिल्यो। तर तपाईँ युवा अवस्थामा हुनुहुन्छ, बलिष्ठ हुनुहुन्छ भने चाहिँ बार्नुपर्ने अवस्था रहन्छ है। ग्रहण चान्चुने विषयवस्तु हुँदै होइन, चान्चुने विषयवस्तु भए त हरेक दिनै ग्रहण हुन्थ्यो नि, कहिलेकाहीँ मात्र किन पर्थ्यो त। त्यो कारणबाट पनि यसको दुष्प्रभावबाट जोगिनका लागि ग्रहण लागिरहँदा आकाशबाट आउने ती विकिरणहरूले असर नगरोस्, नकारात्मक ऊर्जाहरूले असर नगरोस्, त्यो कारणबाट पनि यो खाने कर्म हामीले बन्द गर्नु पर्यो, भोजनको कर्म। यसै गरी विभिन्न प्रकृतिका अरू कर्महरू जस्तो यात्राको काम, सवारी साधन चलाउने, यात्रा गर्ने, जोखिम मोलेर गर्ने कामहरू, भान्सा कोठामा बसेर काटकुट गर्ने, हतियार चलाउने, ग्यास चलाउने, अग्निजन्य कामहरू चलाउने, अग्लो हाइटमा गएर गर्ने कामहरू नगरौँ, किनभने नकारात्मक ऊर्जाहरू आइरहेका हुन्छन्, जसको कारणबाट दुर्घटना हुनसक्छ है। अब यात्रामै नजाने, हिँड्दै नहिँड्ने भन्ने सन्दर्भमा त कहिलेकाहीँ यस्तो अवस्था पनि हुन्छ, इमर्जेन्सीको अवस्था, बिरामी भेट्न जानुपर्ने हुनसक्छ, बिरामीलाई खाना पुर्याउन जानुपर्ने अवस्था हुनसक्छ। यो अवस्था हो भने चाहिँ तुलसीको पात खल्तीमा राख्ने अथवा हामीले कुश राख्न सक्छौँ, मयुरको प्वाख राख्न सक्छौँ अनि बल्ल यात्रामा निस्किने। यो चाहिँ इमर्जेन्सीको अवस्थामा तपाईँ जान जरुरी छ, अत्याधिक जरुरी मात्रै भने मात्रै होइन, जरुरी छैन भने घुम्नका लागि, घुमफिरका लागि, सामान्य कामका लागि घरबाट बाहिर ननिस्क्यौँ अबको समय, किनभने यो ग्रहणको समय हो। अब सुतक अवधि लागिसकेको छ, बुझ्नु होला है। हामीले ख्याल गर्नुपर्छ, खानु भएन, घरबाट बाहिर निस्किनु भएन, साथसाथै हामीले याद गर्नुपर्ने कुराहरू, विभिन्न कामहरू गरिरहने, जोखिम लिएर गर्ने कामहरू गरिरहने होइन, बुझ्नु होला। र सुत्नु हुँदैन, बुझ्नु होला है। सुत्ने, मस्त निदाउने कर्म गर्ने होइन, बरु भगवानको ध्यान गर्ने। आजको रात पूर्णिमाको रात हो, को जाग्रत पूर्णिमा, को जागा छन् भनेर माता लक्ष्मी हेर्न आउने समय हो, धनको वर्षात गर्ने समय हो। अनि यो समयमा हामीले माता लक्ष्मीको ध्यान गर्नु सर्वाधिक उत्तम हुन्छ। माता लक्ष्मीकै मन्त्र जपेर बसौँ अथवा माता लक्ष्मीको ध्यान गरेर बसौँ, यति काम त गर्न सक्छौँ नि, योग ध्यान गरेर बस्न सक्छौँ, यो नै सर्वाधिक उत्तम हुन जान्छ। यो बेला चकचक गर्नु, हात हतियार चलाउनु, सवारी साधन चलाउनु हानिकारक सिद्ध हुन सक्छ। दुर्घटना नै हुन्छ त ग्यारेन्टी भन्ने सन्दर्भ त होइन, तर सम्भावनालाई बढाइदिन्छ, किनभने नकारात्मक ऊर्जाहरू आइरहेको हुन्छ। त्यसै ग्रहण भनिएको होइन, त्यो कारणबाट भनिएको, बुझ्नु होला है। अब राशिगत रूपको कुरा गर्नुपर्दा कुन राशीलाई कस्तो छ भन्ने सन्दर्भको कुरा गर्नुपर्दा आजको ग्रहण मेष राशिमा पर्दैछ र अश्विनी नक्षत्रमा पर्दैछ। मेष राशि अश्विनी नक्षत्रमा पर्दैछ भनेपछि त मेष राशिका जातक जातिकालाई बढी हानि हुने अवस्था देखियो, बुझ्नु होला है। मेष राशिलाई हानि घातको अवस्था छ।
बुझ्नुहोला। वृष राशि हुनुहुन्छ, 12औं भावमा परिरहेछ, व्ययको अवस्था छ, खर्चको अवस्थाको निर्माण गरिदिरहेको हुन्छ। मिथुन राशि 11औं भावमा परिरहेको छ, लाभको अवस्था छ, कतै न कतैबाट लाभ मिल्ने खालको अवस्था निर्माण गरिदिन्छ। कर्कट राशि हुनुहुन्छ, दशौं भावमा परिरहेको छ, सुखम अर्थात् सुखको अवस्था, मातृ सुख, भौतिक सुख र सुविधा, सवारी साधनको सुख, सम्पूर्ण सुखहरू विशेष रूपमा तपाईँका लागि निर्माण हुनेछ। अब यो एकैछिनको ग्रहण यतिले गर्छ त भन्ने सन्दर्भमा यसको प्रभाव लामो समयसम्म पर्छ राशिगत रूपमा, त्यो कारणबाट यो बताउँदैछु। सिंह राशिको हुनुहुन्छ, नौ भावमा ग्रहण परिरहेको छ, मान नाशको अवस्था बनाउँछ, भन्नुको अर्थ भाग्यहीन बनाइदिने खालको अवस्था बनाउँछ सिंह राशिका जातक जातिकालाई। कन्या राशिको कुरा गरौँ, तपाईँको अष्टम भावमा परिरहेको छ, कष्टको अवस्था, चोटपटकको भय बनाउँछ, रोगको भय बनाउँछ, बुझ्नुहोला। पुरातत्वबाट फाइदा हुने खालको अवस्था दिँदैन र कष्टको सृजना गरिदिरहेको अवस्था हुन्छ, धन हानि पनि हुने खालको अवस्था हो मित्र, बुझ्नुहोला। तुला राशि हुनुहुन्छ, तुला राशिका लागि स्त्री पीडाको अवस्था छ, भन्नुको अर्थ श्रीमान हुनुहुन्छ, श्रीमतीको स्वास्थ्य स्थिति बिग्रन सक्छ, श्रीमती हुनुहुन्छ, श्रीमानको स्वास्थ्य स्थिति बिग्रन सक्छ, मनमुटाव ल्याउन सक्छ। वृश्चिक राशि हुनुहुन्छ, छैटौँ भावमा परिरहेको छ, अत्याधिक उत्तम। छैटौँ भावमा पर्नु भनेको रोग, ऋण र शत्रुलाई परास्त गर्ने बेला हो, सौख्यम अर्थात् सुखको बेला हो वृश्चिक राशिलाई। धनु राशि हुनुहुन्छ, पञ्चम भावमा परिरहेको छ, पञ्चम भावमा हुनु चिन्ताको अवस्था हो, पढाइको चिन्ता, सन्तान छन् भने सन्तानको चिन्ता, यी चिन्ताले तपाईँलाई सताउने खालको अवस्था। अब मकर राशिको कुराहरू चौथो भावमा व्यथाको अवस्था छ, सुख नमिलेको जस्तो अनुभूति तपाईँलाई बार बार गराउँछ मकर राशिका लागि। अब यसै गरी कुम्भ राशि हुनुहुन्छ, तेस्रो भावमा परिरहेको छ, औँठी मात्र पराक्रम बढेर जान्छ, श्री प्राप्ति हुन्छ, तपाईँकै मेहनतले तपाईँकै कर्मले धन प्राप्तिको योग निर्माण बनाउँछ, भाइ बहिनीसँग पनि सम्बन्ध सुमधुर बनाएर लिएर जान्छ मित्र। अब मीन राशिको कुरा गरौँ, दोस्रो भावमा क्षतिको अवस्था छ, धन हानि हुने खालको अवस्था, कुटुम्बसँग मनमुटाव हुने खालको अवस्था र सञ्चित धन पनि खर्च भएर जाने खालको अवस्थाको निर्माण गरिदिन्छ तपाईँका लागि। आज राति पर्दै गरेको ग्रहणको सुतक लागिसकेको छ। सुतक कालमा हामीले के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने सन्दर्भको कुरा गरेको छु र यसै गरी गर्भिणी महिला हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्, आफ्नो गर्भलाई पूर्ण रूपमा ढाकेर बस्ने है, शरीरका अङ्गहरू देखाउने, पेट देखाउने कर्म गर्नु भएन। नकारात्मक ऊर्जाहरू आइरहेका हुन्छन्, यो प्रत्यक्ष रूपमा नकारात्मक ऊर्जाको असर नपरोस् भन्नका लागि पनि गर्भलाई पूर्ण रूपमा ढाकेर बस्नु पर्यो। बरु कुनै देवी देवताको ध्यान गरेर बस्नुहोस्। ओम महालक्ष्मै नमः यही मन्त्र जप्दा पनि हुन्छ, ओम श्रीम श्रीयै नमः यही मन्त्र जप्दा पनि हुन्छ। माता लक्ष्मीको ध्यान गरेर बस्ने, सबै घरैमा बस्ने परिवार, बुझ्नु होला है। यो छुकछुक गरिरहने, पानी पिरहने, खानेकुरा खाइरहने, यात्रामा निस्किने, जोखिम लिने यस्ता प्रकृतिका कुनै पनि कर्महरू नगरौँ। अब औषधि नै खानुपर्ने अवस्था छ भने औषधि खान मिल्यो र तपाईँलाई गाह्रो छ, बिरामी हुनुहुन्छ भने तुलसीको पात सुरुमै राखेर यो ग्रहण अवधि सुरुभन्दा अगाडि नै तुलसीको पात राखेर हामीले केही खानेकुरा, जल, अन्न ग्रहण गर्न मिल्यो यदि बिरामी हुनुहुन्छ, यस्तो खालको अवस्था छ भने, अशक्त हुनुहुन्छ यस्तो खालको अवस्था छ भने, बुझ्नु होला है। आजको यो चन्द्रग्रहणले कस्तो प्रभाव पार्छ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।